नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
संघ र प्रदेशको तालमेल नमिल्दा प्रदेश नम्बर 1 मा बिहिबार अन्योल सृजना भयो। आदिवासी जनजाति दिवसको अवसर पारेर प्रदेश सरकारले सार्वजनिक बिदाको घोषणा गर्यो, तर महत्वपूर्ण सरकारी कार्यालय भने खुलाइयो। बिदाको घोषणा गरेपछि पनि कार्यालय खुल्दा सेवाग्राहीहरू अलमलमा परे।
खुलेका सरकारी कार्यालय आफूहरू संघीय सरकार अन्तर्गत रहेकाले प्रदेशको कानून लागू नहुने तर्क गरेका छन्, जसले आफ्नै प्रदेशभित्र प्रदेश सरकार निरीह साबित भएको स्पष्ट हुन्छ। तर यसले संघ र प्रदेशबीचको तालमेल र व्यवस्थापनका लागि थप संयोजन र कानून बनाउन भने आँखा खोलेको अनुभव गरिएको छ।
प्राइम टाइम न्यूजमा अब हेडलाइन्स। एक नम्बर प्रदेश सरकारले दिएको सार्वजनिक बिदा अधिकांश सरकारी कार्यालयले मानेनन्। संघीय सरकारको बिदा मात्रै मान्य।
हाम्रो अदालत चाहिँ अब प्रदेश अन्तर्गतको होइन, त्यही भएर अड्डा लाग्यो।
अपहरणमा परी हत्या गरिएका बालक निशान खड्काको पशुपति आर्यघाटमा दाह संस्कार, मुखमा रुमाल र कपडा कोचेर हत्या गरिएको पोस्टमार्टम रिपोर्ट।
वर्तमान समयमा लाभको पदमा रहेकालाई कुनै पनि कार्यकारी जिम्मेवारी नदिने नेकपा सचिवालयको निर्णय। केन्द्रीय कार्यालय धुम्बाराहीमा।
निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ।
पोखराको वैभवता र सुन्दरतालाई चुनौती दिने बिजुलीको तारलाई लिएर स्थानीयवासी चिन्तित, तारका कारण ज्यान गुमाउने बढे पनि कसैको ध्यान गएन।
लगाइरहेको छ भने पन्ध्र सन्ध्र मागेको अब फर्किने गाडीमा त्यही ध्यान।
गोर्खा भूकम्पको 3 वर्ष पूरा हुँदा पनि अधिकांश ऐतिहासिक र सांस्कृतिक धरोहरको पुनर्निर्माण कछुवाको गतिमा। सरोकारवाला भन्छन् अस्तित्व खतरामा।
अलि जटिल टाइपको विशेष प्रकृतिको काम हो सम्पदा संरक्षण भनेको।
र उपभोक्ताको स्वास्थ्यमा खेलवाड, काठमाडौँमै बेचिन्छ सडे गलेको मासु, नियमकारी सरकारी निकाय भने हेरेको हेरे।
कुनै चिजले हानि गरेकै हुनुपर्छ कि त्यो अनुसार हामीले चलाउनलाई।
हामी निरन्तर न्युजमा छौँ। प्रदेश नम्बर 1 सरकारले आदिवासी जनजाति दिवसको अवसरमा आज प्रदेशभरि दिएको सार्वजनिक बिदा विवादमा परेको छ। निकै महत्वपूर्ण कार्यालयहरू सञ्चालनमा आएको र आफूहरू प्रदेश नभई संघीय सरकार अन्तर्गत रहेको तर्क ती कार्यालयहरूले गरेपछि बिदा विवादमा परेको हो। प्रदेश नम्बर 1 का सबै जिल्लामा लागू हुने गरी बिदा दिए पनि जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, जिल्ला अदालत, नेपाल राष्ट्र ब्याङ्क लगायतका महत्वपूर्ण कार्यालयहरू भने सञ्चालनमा आएपछि सर्वसाधारणहरू अन्यलमा परेका थिए। बिदाको हल्लाले ती कार्यालयहरूमा सेवाग्राहीको चाप अत्यन्तै न्यून रहेको थियो। प्रदेश सरकारले 2074 साल चैत्र 29 गतेको निर्णय अनुसार नेपाल राजपत्रमा सूचना प्रकाशन गरेर प्रदेशका 14वटै जिल्ला प्रशासन कार्यालयमा बिदा दिन पत्राचार पनि गरेको थियो। तर आफूहरू संघीय सरकार अन्तर्गत रहेको र संघीय सरकारबाट नै आदेश नआएकोले कार्यालयमा बिदा नदिएको जिल्ला प्रशासन कार्यालय मोरङले जानकारी गराएको छ।
हाम्रो अदालत चाहिँ अब प्रदेश अन्तर्गतको होइन, त्यही भएर अड्डा लाग्यो।
प्रदेश सरकारले दिएको पहिलो बिदाबारी नै विवाद देखिएपछि नेपाल राजपत्रमा नै प्रकाशन गरिएको भदौ 10 गतेको जनै पूर्णिमा, भदौ 18 गतेको मोरङ र सुनसरीको राधाकृष्ण रथयात्रा र कार्तिक 27 गतेको छठ पर्वको सार्वजनिक बिदाबारे भने अन्यलता बढेको छ। आइतबार साँझ अपहरणमा परी हत्या गरिएका निशान खड्काको दाह संस्कार गरिएको छ। रोजगारीका लागि मलेसियामा रहेका बुवा गोपाल आएपछि आज पशुपति आर्यघाटमा निशानको दाह संस्कार गरिएको हो। निशानलाई हजुरबुवा दुर्गा बहादुर खड्काले दागबत्ती दिएका थिए। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि परिवारले आजै शव बुझेका थिए। पोस्टमार्टममा अपहरणकारीले मुखमा रुमाल र कपडा कोचेर निशानको हत्या गरेको देखिएको छ। घाँटीभित्र 1 मिटर लामो रुमाल घुसाएर निर्ममतापूर्वक निशानको हत्या गरिएको भेटिएको पोस्टमार्टममा संलग्न त्रिवी शिक्षण अस्पतालका चिकित्सकले बताएका छन्। आइतबार साँझ अपहरणमा परेका निशानको सोही राति हत्या गरिएको थियो। प्रहरीले सोमबार भक्तपुरको सानोठेमी स्थित एक निर्माणाधीन घरको जगमा गाडिएको अवस्थामा निशानको शव फेला पारेको हो। अपहरणमा संलग्न गोपाल र अजय तामाङलाई सोमबार नै प्रहरीले भक्तपुरमा इन्काउन्टर गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्री लगायत वर्तमान समयमा लाभको पदमा रहेका सदस्यहरूलाई कुनै पनि स्तरको कार्यकारी पदमा जिम्मेवारी नदिने निर्णय गरेको छ। बिहिबार बसेको नेकपा सचिवालयको बैठकले संघीय मन्त्री, प्रदेशका मन्त्री, दुवै सदनका सचेतक लगायत लाभका पदमा रहेका सदस्यहरूलाई एकीकरण पश्चात दोहोरो रूपमा हुने गरी कार्यकारी पदमा जिम्मेवारी नदिने निर्णय गरिएको हो। त्यसैगरी शुक्रबारसम्म म्याद रहेको भातृ संगठन एकीकरण कार्य दलको म्याद एक हप्ता थप गरिएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
सङ्घीय मन्त्री र प्रदेशका मन्त्रीहरू, प्रादेशिक दल नेता र उपनेता, सङ्घीय र प्रदेश सभाका प्रमुख सचेतक, मुख्य सचेतक वा सचेतक, संसदीय समितिका सभापतिहरू र नगरपालिकाका महानगरपालिका सहित मेयर, उपमेयरहरू र जिल्ला समन्वय समितिका सभापति, उपसभापतिहरू र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरूलाई कुनै पनि स्तरको कार्यकारी पदमा अथवा अध्यक्ष र सचिवको जिम्मेवारी नदिने पनि नलिने निर्णय गरेको छ।
सचिवालय बैठकले पार्टी सञ्चालन गर्नको लागि आवश्यक पर्ने नियम, निर्देशिका र आचार संहिता निर्माण गर्न दलका उपनेता सुभाष नेम्वाङको नेतृत्वमा 6 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। त्यसैगरी बैठकले साउन मसान्तभित्र बाँकी रहेको राजनैतिक प्रतिवेदन तयार गरिसक्ने निर्णय गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
विधान र नियमावली त हामीले अस्ति नै पारित गरिसकेका छौँ। त्यसलाई अझ व्यवस्थित रूपले सङ्गठन सञ्चालनको लागि अगाडि बढाउने क्रममा विभिन्न विनियमहरू, निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलमा comrade Subhash Nembang, comrade Bhim Rawal, comrade Haribol Gajurel, comrade Pampha Bhusal, comrade Janardan Sharma र कमरेड बेदुराम भूषाललाई समावेश गरिएको छ।
बैठकले धुम्बाराईमा रहेको तत्कालीन नेकपा एमालेको कार्यालयलाई केन्द्रीय कार्यालय र तत्कालीन माओवादी केन्द्रको कार्यालयलाई जनवर्गीय संगठनको कार्यालयको रूपमा सञ्चालन गर्ने निर्णय गर्नुका साथै आगामी भदौ 8 र 9 गतेका लागि पार्टी स्थायी समितिको बैठक समेत आह्वान गरेका छन्। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि ऐतिहासिक पुरातात्विक महत्वका सम्पदाको पुनर्निर्माण कार्यले भने गति लिन सकिरहेको छैन। मुलुककै पहिचान रहने ऐतिहासिक महत्वका सम्पदाको पुनर्निर्माणमा हुने ढिलाइले अस्तित्व खतरामा पर्नेतर्फ सरोकारवाला निकाय सचेत देखिएको पाइएको छैन। पुनर्निर्माणको दायित्व बोकेको सरोकारवाला निकाय आरोप र प्रत्यारोपमै रुमल्लिएको देखिएको छ। एक रिपोर्ट।
यो दरबार स्क्वायरको दृश्य हो। नेपालको मौलिक संस्कृति र ऐतिहासिक परम्परा धान्ने दरबार स्क्वायर यति बेला भूकम्पको पीडामा रुमलिए झैँ छ। 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पमा परी क्षति भएको ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा हुन सकेको छैन। पुनर्निर्माणको कार्यले गति लिन नसक्दा सम्पदाको अस्तित्व नै दरापमा परेको छ। सम्पदाको स्वरूप कस्तो रहने भन्नेमै विवाद कायम छ। दरबार स्क्वायर मात्र होइन, रानीपोखरी लगायतका ऐतिहासिक महत्वका सम्पदा जस्ताको तस्तै अवस्थामा छन्। यता पुरातत्व विभाग दक्ष कामदार अभाव, सामग्रीको अभावलाई ढिलाइको कारण भएको तर्क गर्छ।
हाम्रा मन्दिर र मन्दिर भन्नुहोस्, गुम्बा भन्नुहोस् वा इभन जो कोही धर्मावलम्बीहरूसँग सम्बद्ध विषयलाई हामीले हुबहु त्यसको परम्परा, त्यसका परम्परा धार्मिक मान्यता अक्षुण्ण राखेर संरक्षण गर्नुपर्ने हुन्छ।
काठमाडौँ महानगरपालिकाको जिम्मामा आएका सम्पदाहरू बढी विवादित बनेका छन्। महानगरपालिकाकी सम्पदा तथा पर्यटन विभाग प्रमुख अर्चना श्रेष्ठ केही प्राविधिक कारणले टेन्डर ढिला भएको बताउँछिन्, तर सम्पदाको महत्त्व नभत्किने गरी पुनर्निर्माण गरिने उनको भनाइ छ।
टेन्डर गर्दाखेरि कतिपय कन्ट्र्याक्टरहरूले हाल्नै चाहँदैन, किनभने के छ भने यो चाहिँ अलि जटिल टाइपको विशेष प्रकृतिको काम हो सम्पदा संरक्षण भने। अब यसमा चाहिँ जुन दक्ष कामदारहरूको पनि अलिकति अभाव छ भनौँ न।
पुरातात्विक सम्पदाको निर्माण कार्य निकै जटिल भएको महानगरपालिकाको पनि तर्क रहेको छ। हुबहु पुरानै अवस्थामा निर्माणका लागि दक्ष कामदारको अभाव रहेको महानगरपालिकाको तर्क छ।
काष्ठकलामा चाहिँ अलिकति उनीहरू पोख्त भए र उहाँहरूले चाहिँ अन्त पनि अहिले धेरै काम पाइरहेको पनि अवस्था छ। अब यस्तै यसपालि चाहिँ अरू अब जुन यो हाम्रो पुरातात्विक सम्पदाहरूको लागि जुन सामग्री भनौँ न, विशेष प्रकारको इँटाहरू छ, त्यसको लागि पनि अब डकर्मीहरूलाई पनि तालिम दिने त्यस्तो प्रकारको तालिमहरू यसपालिको हामीले योजनामा पनि राखेका छौँ।
अर्कालाई दोष दिने र अनेक बहानामा पुरातात्विक सम्पदाको निर्माण कार्य लम्ब्याउँदा सम्पदाको अस्तित्व समेत डगमगाउने खतरा बढेको छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। उपत्यकामा अधिकांश मासु पसलहरू दर्ता नभइकन सञ्चालन भइरहेका छन्। यति मात्र नभई त्यस्ता पसलहरूमा सडेको मासु प्रयोग गरी ससेज बनाउने गरेको छ। काठमाडौँमा बिहिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा कुहिएको मासुबाट ससेज बनाएको पाइएको हो। एक रिपोर्ट।
काठमाडौँको वसुन्धरामा सञ्चालनमा रहेको डिआर मिट मार्ट तथा कोल्ड स्टोरले सडे गलेको मासुबाट ससेज उत्पादन गर्ने गरेको पाइएको छ। बिहिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले गरेको अनुगमनमा यस्तो भेटिएको हो। डिआर मिट मार्टमा सडेको कुखुराको मासुबाट ससेज तयारी गर्दै गर्दाको अवस्थामा अनुगमन टोली पुगेको थियो। टोलीले पसल सञ्चालनको मापदण्ड खोज्दा खाद्य योग्य पत्र प्राप्त नगरेको र हप्तौंदेखि उपभोग नभएको सडेको कुखुराको मासुबाट ससेज तयारी गरिरहेको पाइएको हो।
मासुलाई हामीले सडे गलेको भन्नु मिल्दैन, किनकि यो काटेको मासु, यो मासु छ हाम्रो, जब हामीले यो काटेको छौँ यो मासु हामी ससेजको लागि युज गर्छौँ। त्यसपछि तपाईँले जुन मासुलाई हरियो मासु देख्न थालेछ, यो मासु हामीले फाल्नको लागि हाम्रो टेक्निसियनहरूले, हाम्रो स्टाफहरूले यो फाल्नको लागि युज गरेको, जुन हामीले कालो मासु देखाएका छौँ त्यो फाल्नको लागि युज गरेका छौँ।
अनुगमनका क्रममा 248 केजी अर्थात् 76,880 रुपियाँ बराबरको मासु ससेज तयारी हुँदै थियो। त्यसमा अधिकांश मासु सडेगलेको पाइएको छ। अनुगमन टोलीले स्टोरमा लेबल समेत मापदण्ड अनुरूप नभएको र अनुज्ञ पत्र प्राप्त नगरेको भेटिएपछि ससेज स्टोर बन्द गरेको छ।
कुनै पनि उपभोक्तालाई कुनै चिजले हानि गरेकै हुनुपर्छ कि त्यो अनुसार हामीले चलाउनलाई। अनि त्यही भएर हामीले चाहिँ अनुगमन गर्ने, सुधार गर्ने उसमा गर्छौँ। अब जुन हाम्रो नयाँ उपभोक्ता ऐन चाहिँ अब बन्दैछ, त्यसमा चाहिँ जुन निरीक्षण अधिकृत हुन्छ नि, हामीलाई अब स्पटमै जरिवाना गर्ने जुन अधिकार दिँदैछ, अब जुन प्रस्तावित पास भयो भने त्यसपछि चाहिँ अलिक प्रभावकारी हुन्छ कि।
विभागले निरन्तर अनुगमन गरिएको भए पनि यस्ता गम्भीर विषयमा कमै मात्र अनुगमन भएको छ। स्वास्थ्य, खाद्य लगायत हरेक क्षेत्रमा समस्या न्यूनीकरण नदेखिएपछि ऐनमा नै कडाइका साथ व्यवस्थित गरिनुपर्ने विभागका अधिकारीहरूको भनाइ छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
अब मेन न्युज। पोखराको सुन्दरता र वैभवतालाई चुनौती धेरै विषयहरू अघि आउन थालेका छन्। फेवाताल माथिको अतिक्रमण मात्र नभई पोखराको सुन्दरतामा कुरूपता थप्ने अर्को महत्वपूर्ण पक्ष बनेको छ अव्यवस्थितता र बिजुलीका पोलहरू। हरेक वर्ष पोखरामा बिजुलीको पोल र तारकै कारण ज्यान गुमाउने र अपाङ्ग हुनेको संख्या बढेसँगै पोखरावासी चिन्तित बन्न थालेका छन्। एक रिपोर्ट।
पोखराको अधिकांश मुख्य सडकका पोलमा बिजुलीका नाङ्गो तार जताततै देख्न सकिन्छ। यी तारहरू हेर्ने हो भने विद्युत प्राधिकरणले एम्बुस थापेको हो कि भन्ने प्रश्न पनि उब्जन थालेको छ। यतिखेर केही समय अगाडि पोखराको गणेश टोलमा बिजुलीको पोलमा आगलागी हुँदा आगो निभाउन स्थानीयवासीलाई 1 घण्टा लाग्यो। त्यस्तै पोखराकै गैरापाटनमा बिजुलीको करेन्ट लागेर एक होटल मजदुर विकलाङ्ग नै बने। गत चैतमा अमरसिंह चोकमा बिजुलीको तारमा ट्र्याक्टर झुन्डियो। गत वर्ष नै रानी पौवामा बिजुलीको तार चुडिएर गुडिरहेको मोटरसाइकलमा खस्दा चालक विष्णु बास्तकोटीको मृत्यु नै भयो। गत बुधबार बिजुलीकै कारण पर्वतका शमशेर परियारले ज्यान गुमाउनु पर्यो।
नयाँ वितरण लाइन तान्दाखेरि अब पुरानोलाई फालेर नयाँ मर्मत गरौँ भन्ने टाइममा सबै तारहरू झारेर अनि लाइन चाहिँ काटेर नै काम गरेको थियौँ। तर त्यतिखेर काम गर्दा गर्दै सिलसिलामा अब घरको कुनै तार सर्भिस तार यताउता सब झारेर अनि कुनै घरमा अब इन्भर्टर चालु भएको टाइममा त्यो तारमा सर्ट भएपछि त्यो लाइन रिटर्न भएर अनि त्यस्तो कारणले भएको हुँदा अब त्यस्तै भयो।
अरूलाई पनि लाग्दै थियो 4-5।
तपाईँलाई त्यो पहिल्यै करेन्ट लाग्यो अलिअलि भन्ने कुराहरू आइरहेको थियो होइन, त्यो गर्दाखेरि तपाईँले इन्फर्म गर्नु भएन अथवा तपाईँ तर्केर काम?
इन्फर्म गरेको लागिरहेको छ भने पन्जा सन्जा मागेको, अब पन्जा गाडीमा थियो सब झ्याप्पै तार बाँध्दाखेरि लागेको थियो।
फोन आफूले त्यो करेन्ट आइरहेछ भनेर कसलाई जानकारी दिनुभयो?
तल भुइँको मान्छेहरूलाई भनेको, अब त्यो इन्भर्टर मार्नलाई गइरहेको थियो भन्न भनेको।
त्यो भएको मान्छेहरू कोही हुनुहुन्छ यहाँ?
यस्ता फेरिस्ता लामो बन्छ पोखरामा, तर सुनिदिने कोही नभए जस्तो भएको छ। पोलमा तारको गोजुल्टो एउटा समस्या हो भने बीच सडकमै गाडिएको पोल अर्को समस्या। बीच सडकको पोलमा ठोकिएर पनि पोखरामा धेरैले ज्यान गुमाएका छन्। गत वर्ष पोखराकै अमरसिंह चोकमा सडकको पोलमा मोटरसाइकल ठोकिँदा 25 वर्ष मुनिका दुई युवा अनुप र सुनित गुरुङले ज्यान गुमाएका थिए। बिजुलीका कारण ज्यान गुमाउनेहरूको संख्या बढ्दै गर्दा विद्युत प्राधिकरण पोखरालाई भने राहत र क्षतिपूर्ति रकम तिर्दै हैरान भएको छ।
सिफारिस हामी गरिरहेको त्यसको कम्पेन्सेसन पाउँछ, कम्पेन्सेसन हामी दिइरहेछौँ, कार्यालयले दिइरहेको छ। कम्पेन्सेसन नियमको एउटा विनियम छ, विनियम अनुसारले होइन काम गरेर दुर्घटना भयो भने उपचार खर्च पाउँछ होइन, मृत्यु भएपछि त्यो नियम अनुसारले कम्पेन्सेसन पाउँछ।
त्यो त तपाईँको कर्मचारीका लागि भयो होइन, सर्वसाधारणका लागि के रहन्छ त?
अनि सर्वसाधारणले पनि हामी कम्पेन्सेसन पाइरहेको छ, सर्वसाधारणले पाइरहेको छ।
खै घटनाहरू घटेका घटनाहरू हेर्दाखेरि त कम्पेन्सेसनको कुरा त कहीँ पनि आउँदैन त।
होइन, कम्पेन्सेसन जस्तो अस्ति तपाईँले भन्नुभयो नि, अस्तिको केसमा पनि उपचार खर्च उसले पाएको पनि हो होइन, तर अब उहाँलाई जब माग दाबी गरे अनुसार चाहिँ चित्त नबुझेको हुनाले उहाँले पुनरावेदनमा गएको छ। अब अझै उहाँको थप हुन सक्छ।
पोखराको पोलमा भएका तार मध्ये 70% काम नलाग्ने अवस्थामा रहेका छन्। केबल, टेलिफोन, बिजुली या इन्टरनेट के को तार हो भनेर चिन्ने अवस्था नै छैन पोखराको विद्युतका पोलमा। यसमा महानगर समेत जिम्मेवार बनेकै देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट। सम्झना, यो आतताई अवस्था पोखरामा मात्र होइन, अहिले काठमाडौँमा पनि हामीले बर्गेल्ती देख्न पाउँछौँ, होइन त?
यो एकदमै जति पनि हामी विकास गर्दै जान्छौँ त्यसमा चाहिँ हामी दिगो विकासको मापदण्ड नै पुरा गर्दैनौँ कि, जसले गर्दा काठमाडौँ, पोखरा, विराटनगर प्रमुख सहरहरूको त कुरै छाडौँ मैले, सहरहरूमा त त्यसै पनि यो समस्या छँदैछ। अहिले भर्खरै विकासोन्मुख सहरहरूमा पनि यो समस्या जटिल बनेको छ। अझ पोखरा त समग्र नेपालको प्रतिनिधित्व गर्छ।
एउटा पर्यटकीय हिसाबमा पनि पोखरालाई एउटा आकर्षणको केन्द्र, एउटा ठाउँ मानिन्छ र पोखरा जस्तो ठाउँमा पनि यस्तो किसिमको एउटा बेथिति देखिनु भनेको निकै नै लज्जास्पद पक्ष हो।
पोखरालाई चाहिँ
तर म कहीँ कतै काठमाडौँमा हिँडडुल गर्दा पनि मैले देख्ने गर्छु अव्यवस्थित बिजुलीका तारहरू, खम्बाहरू अव्यवस्थित रूपमा रहेका छन्। वर्षाको बेलामा यो एकदमै जोखिमपूर्ण देखिन्छ यो अवस्थालाई हेर्दाखेरि र सम्बन्धित निकाय र सरकारवाला निकायहरूको ध्यान भने अवश्य पनि पुग्नुपर्छ।
पक्कै पनि त्यसमा
यो एउटा एकदमै जटिल र जोखिमयुक्त यो एउटा विषय रहेको छ। यसले धेरैजनाको ज्यान लिइसकेको अवस्था छ भने अब भने धेरैको ज्यान नलियोस् भन्ने हामी कामना गर्न चाहन्छौँ, होइन त?
स्थानीय सरकार, केन्द्र सरकारले त्यही अनुसारको र सम्बन्धित विद्युत प्राधिकरण, त्यसै गरी नेपाल टेलिकम जसले त्यो तारहरू गर्छन्, विकास निर्माणको काम गर्ने जसले ठेकेदार लिन्छन्, त्यो चाहिँ अव्यवस्थित रूपमा चाहिँ बीच सडकमा पोल राख्ने अथवा सडकको बाटो बढाउँदै जाँदाखेरि भएका पोलहरूलाई नै कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा पनि ठेकेदार कम्पनी, त्यसै गरी सम्बन्धित निकाय, त्यसै गरी स्थानीय सरकार, केन्द्र सरकारले यसमा ऐन कानुन बनाओस्।
व्यवस्थापन
त्यस पछाडि अब चाहिँ कुनै पनि सर्वसाधारणले यो विषयमा गुनासो गर्नु नपरोस्।
गर्नु नपर्छ अवश्य पनि।
अब 24 हेल्थ।
24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालको उपकुलपति बन्न चिकित्सकहरू दौडधुपमा लागेका छन्। हालको नेतृत्वको 4 वर्ष कार्यकाल सकिएसँगै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स नेतृत्व कसलाई दिने भन्ने विषयमा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीबीच पनि छलफल अगाडि बढेको छ भने साथै उपकुलपतिका दावेदार चिकित्सकहरूले लबिङ थालिसकेका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट विशेषज्ञ चिकित्सक उत्पादन हुनेदेखि नेपालकै सबैभन्दा जेठो वीर अस्पताल सञ्चालन हुने गर्छ। प्रतिष्ठान ऐन अनुसार प्रतिष्ठान सह कुलपति एवं स्वास्थ्य मन्त्रीको सिफारिसमा कुलपति एवं प्रधानमन्त्रीको प्रतिष्ठानको उपकुलपति नियुक्त गर्नेछन्। उपकुलपतिका लागि doctor Gehanath Baral, doctor Shrikrishna Giri, doctor Sitaram Chaudhary, DN Shah, Shravan Kumar Chaudhary, Anil Mishra, Jageshwar Gautam लगायतको नाम अगाडि आएको छ भने डाक्टर गणेश गुरुङ नै दोहोरिन सक्ने सम्भावना पनि बढेको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान विशेषज्ञ चिकित्सकको शिक्षाको गुणस्तर, परीक्षा, वीर अस्पतालको स्तर उन्नति लगायत जिम्मेवारी उपकुलपतिको काँधमा हुने हुँदा उपकुलपति चयनको विषय सार्वजनिक चासोको विषय बनेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्टहरू बोल्ने तर काम नगर्ने कुरन्ते भएको आरोप लगाउनु भएको छ।
24औं अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको अवसरमा बिहिबार राजधानीमा आयोजित कार्यक्रममा वरिष्ठ नेता पौडेलले राष्ट्रको पहिचान आदिवासी जनजातिहरूको मौलिकताले बचाइराखेको बताउनुभयो। उहाँले नेपाली कंग्रेस सरकारमा भएको बेला आदिवासी जनजातिको नाममा बजेट विनियोजन गरेको भए पनि अहिलेको सरकारले आदिवासी जनजातिलाई कुनै महत्व नदिएको जिकिर गर्नुभयो।
कम्युनिस्टहरू नारा धेरै गर्छन्, शब्द धेरै भन्छन्, मिठास धेरै छर्छन्, तर काम थोरै गर्छन्। अहिले गएको पटक यो चाहिँ हामीले आदिवासी जनजाति प्रतिष्ठानलाई हाम्रो सरकार हुँदा 16 करोड रुपियाँ दिएको थियो, तर अहिलेको सरकारले कति रुपियाँ दियो? कम्युनिस्ट सरकारले कति रुपियाँ दियो? सबभन्दा बढी आदिवासी जनजातिको नारा लगाउने प्रचण्डजी पनि त्यहीँ हुनुहुन्छ, सबै कम्युनिस्ट त्यहीँ छन्।
राजपाका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले देशभरिका आदिवासी जनजातिहरू बीचमा नै समझदारी नहुँदा अरूको दमनमा परेको बताउनुभयो। त्यस्तै कार्यक्रममा आदिवासी जनजाति नेताहरूले आदिवासी जनजाति आफ्ना अधिकारका लागि युद्ध लडाईँ लड्न पनि तयार रहेको बताए।
हामीले मागेको कुरा समानताको कुरा हो। हामीले मागेको कुरा तपाईहरूको 31% भाग तपाईँ नै खानुहोस्, तर हाम्रो 35% भाग सधैँ तपाईहरूलाई छोड्दैनौँ भन्न खोजिएको हो।
आदिवासी जनजातिका मागप्रति कम्युनिस्ट सरकारले देखाएको उदासीनता आदिवासी जनजाति जनताहरूका लागि निकै ठूलो विभेद भएको आदिवासी जनजाति नेताहरूको भनाइ थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। एसिया कप छनौट खेलका लागि नेपाली क्रिकेट टोलीको प्रारम्भिक छनौट गरिएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको उपस्थितिमा 19 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरिएको हो। नेदरल्यान्डसँगको एक दिवसीय खेलमा चोट लागेका कारण शरद भेषवाकर भने छनौट गरिएको टोलीमा अटाएनन्। मलेसियामा भने एसिया कपमा प्रारम्भिक टोलीबाट 15 जना मात्रै छनौट हुनेछन्। यस्तै नेपालको ब्याटिङ कन्सल्ट्यान्टको रूपमा भारतीय प्रशिक्षक अपूर्व देसाई हुनेछन्। मलेसिया प्रस्थान पूर्व साउन 29 गतेदेखि 19 सदस्यीय टोलीले बन्द प्रशिक्षण पनि गर्नेछन्। भदौ 13 गतेदेखि 21 गतेसम्म हुने एसिया कप छनौटमा नेपालसँगै हङकङ, ओमान, मलेसिया, सिंगापुर र युएई रहनेछन्। यस प्रतियोगिताको विजेता टोलीले एसिया कपमा स्थान बनाउनेछन्। एसियाका टेस्ट मान्यता प्राप्त 5 टोलीहरू भारत, बंगलादेश, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान रहनेछन्। स्पोर्ट्स न्युज पछि इन्टरनेसनल न्युज। अर्जेन्टिनाको सेनेटले 14 हप्तासम्मको गर्भलाई कानुनी रूपमा गर्भपतन गर्न दिने सम्बन्धी विधेयक अस्वीकार गरेको छ। धेरै विवादपछि 38 जना सेनेटरले विपक्षमा र 31 जनाले विधेयकको पक्षमा मतदान गर्दै विधेयक अस्वीकृत गरेका हुन्। यो अस्वीकृतिपछि अर्को विधेयक पेश गर्न एक वर्ष कुर्नुपर्ने हुन्छ। अहिले अर्जेन्टिनामा बलात्कारको घटना र आमाको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने अवस्थामा मात्रै गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। मतदानपछि पक्ष र विपक्ष दुवैका समर्थकहरूले प्रदर्शन गरेका थिए। आफ्नो बचाउ गर्न नसक्ने अबोधहरूको बचाउमा समाज खडा भएकोमा खुसी भएको गर्भपतन विरुद्धमा सक्रिय अभियन्ताहरूले बताएका छन्। तर गर्भपतनको समर्थनमा जुटेकाहरू भने आफ्नो अडान नछाड्ने पक्षमा रहेका छन्। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एक नम्बर प्रदेश सरकारले दिएको सार्वजनिक बिदा अधिकांश सरकारी कार्यालयले मानेनन्। संघीय सरकारको बिदा मात्रै मान्य।
हाम्रो अदालतै अब प्रदेश अन्तर्गतको होइन, त्यही भएर फड्डा लाग्यो।
अपहरणमा परी हत्या गरिएका बालक निशान खड्काको पशुपति आर्यघाटमा दाह संस्कार। मुखमा रुमाल र कपडा कोचेर हत्या गरिएको पोस्टमार्टम रिपोर्ट।
वर्तमान समयमा लाभको पदमा रहेकालाई कुनै पनि कार्यकारी जिम्मेवारी नदिने नेकपा सचिवालयको निर्णय। केन्द्रीय कार्यालय धुम्बाराहीमा।
निर्देशिकाहरू र आचार संहिताहरू निर्माण गर्ने प्रयोजनका लागि एउटा कार्यदल गठन गरिएको छ।
पोखराको वैभवता र सुन्दरतालाई चुनौती दिने बिजुलीको तारलाई लिएर स्थानीयवासी चिन्तित। तारका कारण ज्यान गुमाउने परे पनि कसैको ध्यान गएन।
परिवार आइरहेको छ भने पर्मिसन त मागेको थियो, अब घरमा गाडीमा थियो यता ध्यान
गोर्खा भूकम्पको 3 वर्ष पूरा हुँदा पनि अधिकांश ऐतिहासिक र सांस्कृतिक धरोहरको पुनर्निर्माण कछुवाको गतिमा। सरोकारवाला भन्छन् अस्तित्व खतरामा।
अलि जटिल टाइपको विशेष प्रकृतिको काम हो सम्पदा संरक्षण भनेको।
र उपभोक्ताको स्वास्थ्यमा खेलवाड, काठमाडौँमै बेचिन्छ सडे गलेको मासु। नियमकारी सरकारी निकाय भने हेरेको हेरे।
कुनै चिजले हानि गरेकै हुनुपर्छ कि त्यो अनुसार हामीले चलाउनलाई।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।